मेरो नाम सीता पाण्डे हो। म शनि अर्जुन 11 मा बस्छु। जसअनुसार मेरो र लक्ष्मण शिवाकोटीको घर एकदम नजिकै छ। छिमेकी भन्दा पनि ऊ मेरो नाताको भाइ पनि पर्छ, स्वयं भाइ नभए पनि मेरा देउरानीको भाइ हो। र उसलाई हामीहरूले उसको बाबुआमा बिहा गरेर बिहा गरिदिनेदेखि सम्पूर्ण अहिलेसम्म पनि ऊ हाम्रै आसपासमा हुर्किरहेको थियो। र अचानक यो नानी मारिँदा अघिल्ला दिन 4 बजीदेखि नानीको खोजी भयो निरन्तर, राति 1 बजीसम्म खोज्यौँ। सिस्नेमा उसका मामाका घरमा पनि हामीले फोन गरेर बोलायौँ। यहाँका भाइहरू सारा लागेर हामीले रातिको 11-12 बजीसम्म खोज्यौँ। केही पत्ता नलागेपछि हामी आएर राति सुत्यौँ र भोलिपल्ट बिहान 5 बजीदेखि हामी खोज्ने तर्खरमा लाग्यौँ। जुन यो घटना घटेर शनिश्चरे इलाकाको पुलिसले फोन गर्दाखेरि बिर्तामोड इलाकैमा हुनुहुँदो रहेछ लक्ष्मण शिवाकोटीको काका विष्णु शिवाकोटी, र उहाँलाई फोन दिएपछि सोधीखोजी भएर तुरुन्तै घटनास्थलमा पुग्नुभएछ। घटनास्थलमा पुगेर नानी झिक्दा आफ्नो भएपछि हामी गाउँलाई सारालाई फोन गर्नुभयो। तत्कालीन म त्यो घटनास्थलमा गएको थिएँ। दुई चारवटी दिदीबहिनी मिलेर हामी 5-6 जना भएर गएका थियौँ। जाँदाखेरि मैले अहिले मेरो 56 वर्षको उमेर भयो, मैले यतागता पानीमा डुबेर मरेका पनि देखेँ, झन्डिएर मरेका पनि देखेँ, विष खाएर मरेका पनि देखेँ, बच्चा मरेका पनि देखेँ, बुढा मरेका पनि देखेँ, जवान मरेका पनि देखेँ। मेरा आँखाले विभिन्न रूपहरू देखेँ, गोली लागेर मारेका पनि देखेँ, घटनामा मरेका पनि देखेँ र एक्सिडेन्ट भएर मरेका लास पनि देखेँ। तर अहिलेसम्म म सत्य छातीमा हात राखेर भन्दैछु सर, मैले त्यसरी बालकको शरीरबाट मासुका चोक्टा निकालिएको लास मैले अहिलेसम्म देखेको थिइनँ मेरा आँखाले। यो हातको सम्पूर्ण नसा र हड्डी निस्किएको छ, त्यो मासु कसरी खस्यो? यो पाखुराको सम्पूर्ण हड्डी र नसा देखिएको छ, त्यो मासु काटेको होइन, त्यो मासु काटेको होइन, त्यो मासु कसरी निस्क्यो? बच्चाको सन्डी चिरिएको छ। यदि मेरो विश्वास नलागे त्यो बच्चाको फोटो लिएको त्यो फोटोमा हेर्नुहोला, बच्चाको सन्डी दुई फ्याक भएर फुटेको छ। यो खुट्टाको सम्पूर्ण मासुका त्यो कसरी निस्क्यो त्यो मासु, यो अहिलेसम्म मेरो उमेरले नदेखेको हो। र मलाई त्यतिखेरै मलाई लाग्यो नानी मारिएछ। अब मलाई मेरो आफ्नो अनुसन्धानमा चाहिँ मलाई के पनि लाग्यो भने यो लास काटेको होइन, यो खप्पर फुटेको छ, पुरै यहाँसम्म फुटेको छ। त्यो बच्चा निकालेर सुताइएको अवस्थामा म पुगेको थिएँ, निकाल्दै गरेको अवस्थामा म पुगेको थिइनँ। त्यो बच्चाको यो फुटेको ठाउँबाट आलो रगत आएर बच्चाको यो अनुहार सबै खुनले भिजेको छ, यो खुट्टाबाट खुन बगिराखेको छ र ती सम्पूर्ण मासु निस्किएका ठाउँ चाहिँ यस्ता ओभाना छन् कि त्यो काहीँ खुन टाटाटाटी केही छैन, ओभानो सेतो हड्डी निस्किएको छ, सेता नसा टल्किएका छन्। भने यो दृश्य देख्दाखेरि मैले एकपल्ट त मलाई भाउन्न भयो त्यो दृश्य हेर्दाखेरि। र मैले यसो आँखाले हेर्दाखेरि त्यहीँनिर गोपी शिवाकोटी बच्चाका बडी बुवालाई देखेर, भाइ यो टाउको यता फर्काउनु न, म यो बच्चा अझै राम्रो हेर्छु भनेर मैले दुईपल्ट हेरेँ। दुईपल्ट हेरेर मैले कतै खुकुरीले अथवा चुप्पीले छुरीले काटेको हो कि भनेर हेर्दाखेरि मैले त्यो काटेको अनुमान गर्न सकिनँ। त्यसरी त्यो बच्चाको मासुको पिस निस्किएको छ। त्यो मासुको पिस निस्किनुको चाहिँ मेन कारण के हो त? यहाँ भनिएको छ माछाले खायो अरे। त्यस ठाउँमा जम्मा जम्मी 3 पल्ट 4 पल्ट पुलिस गएर जाल हान्दाखेरि 4-5वटा पोथी माछा निस्किएका छन्, त्यही पनि यत्रा यत्रा भने ती माछाले त्यो बच्चाको मासु कसरी खायो त? यति यति हिलामा गाडिएको थियो अरे, त्यो हिलाभित्र गाडिएका ठाउँको त्यो खुट्टाको मासु कसरी खायो? हात यसो परेका थिए, नानीले जिब्रो टोकेको थियो। नानीले स्पष्ट हेर्दाखेरि यस्तो गरेर मैले हेर्दाखेरि नानीले जिब्रो टोकेको थियो, यो आँखो थिलिपिथिली पारिएको थियो, यहाँ एउटा यत्रो घाउ थियो यो चल्नीमा र यो यहाँदेखिको यहाँसम्म फुटेको थियो। यो दृश्य हेर्दा गएको त सुरेश पोखरेलका घरमा हो। मैले त्यहाँबाट उठेर त्यो दृश्य त्यहाँ भेला भएका सबै दिदीबहिनी दाजुभाइहरूलाई निगारेँ, किनकि त्यो घरको मान्छे कुनै पनि रहेछ भने त्यसलाई म पक्रिएर ल्याएर बाबु हो यो के गर्यौ तिमीहरूले, भन्नु पर्यो भनेर मैले वरिपरि हेर्दा कसैलाई पनि त्यो घरको परिवार त्यहाँ कोही पनि त्यहाँको नदेख्दाखेरि मैले हाम्रो नाताको ज्वाइँ घनश्याम हुनुहुन्छ, घनश्याम ज्वाइँलाई मैले प्रश्न गरेँ, ज्वाइँ यो परिवारको, यो पोखरेल परिवारको मान्छे कोही ती भाइहरू अथवा बहिनी कोही आएका छन् कि छैनन् त भनेर भन्दा कोही पनि आएका छैनन् दिदी, उखुबारी पारिपट्टि कान्छो छोरो आएको थियो त्यतैबाट गयो भनेपछि म सत्य कुरा भन्छु आज हजुरहरूसँग, यो लास मेरा देउरानीका भाइको छोरो भयो। यदि यो ठाउँमा मेरा देवरकै छोरो भइदिएको भए, मेरा जेठाजुकै छोरो भइदिएको भए र मेरा भाइकै छोरो भइदिएको भए म प्रशासनलाई त्यो लास उठाउन दिने थिइनँ, म त्यो घरमा ल्याएर लास लडाउने थिएँ। त्यो हिम्मत ममा नआएको होइन, तर अब म एक्लै थिएँ, त्यहाँ कोही पनि थिएनन्। अब त्यहीँका गाउँलेहरू सबै भेला हुनुभएको थियो, अब दुई चारजना छोरा मान्छेहरू हाम्रा तर्फबाट थिए, अब पुलिस प्रहरीहरू थिए। मैले त्यो हिम्मत गर्न सकिनँ, किनकि नानी मारिएकै हो भन्ने मलाई एकदम त्यतिखेरै विश्वास भएको थियो। अब मारे कसरी? डिएसपी साहेब भन्नुहुन्छ के तपाईँहरूको नानी मारेर बोरामा बोक्दै गरेको देख्नुभयो त? त्यो देख्नुभयो भने ल्याउनुहोस्, होइन भने तपाईँहरूले काहीँ चिच्याउँदै कराउँदै गरेको देख्नुभयो त्यो ल्याउनु भने त्यस्तो प्रमाण ल्याउनुहोस्, होइन भने अरू प्रमाणसँग त हाम्रो त्यत्रो अधिकार पुग्दैन मान्छेलाई। यतिसम्म डिएसपी साहेब हुनुहुन्न थियो, इन्सपेक्टर साहेबले 4 दिनसम्म यो घरका परिवारलाई त्यही पहिला दिएको होलिया उजुरीले नै तपाईँहरूलाई काम चल्छ, हामी त्यसैले सबै काम गर्छौँ, हत्यारा पक्रिन्छौँ, तपाईँहरूले पुनः उजुर दिनु हुँदैन भनेर भाइहरू आएपछि दुई चारजना बहिनीहरू लिएर मलाई चित्त नबुझेर म आफै इलाकामा गएको थिएँ। इलाकामा गएर हजुर हाम्रो नानी त मारेको मारै छ, जुन घरमा गएको थियो त्यो घरका मान्छे बाउ होटल खोलेर बसेका छन्, छोराहरू होटलमा रक्सी खाएर बसेका छन्, हाम्रो त केही भएको छैन, हाम्रो नानी त वास्तवमा सुरेश पोखरेलका घरमा गएको हो र उहाँ मारेर फ्याँकिएको छ भनेर मैले भन्दाखेरि तपाईँहरूको उजुरी नै परेको छैन, हामीले कसलाई पक्रेर ल्याउने, तपाईँहरूको उजुरी बिना त हामी पक्रेर ल्याउन सक्दैनौँ। उहाँहरूले भनेपछि तत्कालीन सरकारी, मैले भाइहरूलाई गाली गरेँ र तत्कालीन सरकारी वकिल बोलाइएर टिकाको दिन हो, 11 बजी समयसम्म त्यहाँ हाम्रो नानी पुगेर गएको छ, आएको छ नानी यहाँ भनेर फोनमा कुराकानी भएको छ। त्यस रूपले पनि त्यस घरका मान्छेलाई गएर सम्पूर्ण किटानी उजुरी हाल्न हामी सबैले सल्लाह गर्दा हामी बाध्य भयौँ। मेरो एउटाको मात्रै चोइस होइन त्यो, हामी यो हाम्रो गाउँ सबैले र त्यो लास हेर्ने जतिले हामीले सल्लाह गर्दाखेरि हामीले किटानी उजुरी हाल्नै पर्छ यो परिवारमा। टिकाको दिनमा त यो परिवार कहीँ पनि तितरबितर भएको छैन, डुल्न पनि कहीँ गएको छैन, सम्पूर्ण परिवार घरमै छ भन्ने हामीलाई सबै जानकारी छ। भनेपछि यी सबैलाई किटानी उजुरी हालौँ, सत्य तथ्य भरे कसले के गरेको हो, कसरी घटना घटाइएको हो, उनीहरूले नै आफै बयान दिएर निर्दोषी छुट्छन्, दोषी कारबाहीमा पर्छ भनेर हामीले दिँदाखेरि भित्र म बाहिर थिएँ, भित्र उजुरी दर्ता गर्न मानिएनछ। जब दर्ता गर्न उजुरी नमानिएपछि उजुरी आज दर्ता नलिने अरे, भोलि या पर्सि लिने अरे भनेपछि म आफै भित्र पसेँ। आफै भित्र पसेर सर हामीहरूले खोज्ने ठाउँ कहाँ हो त, हामी कहाँ जाउँ त? हजुरले अघि हाम्रो बच्चाको अनुसन्धान भएन भन्दाखेरि उजुरी नै छैन भन्नुभयो। अहिले हामीलाई शङ्का लागेका व्यक्तिहरूको उजुरी लिएर आउँदाखेरि हजुरले उजुरी दर्ता गरिदिनुहुन्न भने हामी कहाँ जाउँ त भन्दाखेरि उहाँले मलाई कस्तो जवाफ दिनुभयो भने यो जवाफ इन्सपेक्टर साहेबको, डिएसपी साहेब हुनुहुन्न थियो, उहाँ त छुट्टीमा गइसक्नु भएको थियो। उहाँले के भन्नुभयो भने यत्र 8-8 जनालाई किटानी उजुरी हालेर भरे यी निर्दोष रहेछन् भने क्षतिपूर्ति तपाईँहरूले बिहोर्नुहुन्छ भनेर जुरुक्कै बसेका टेबलबाट उठ्नुभयो। उठेपछि मैले के भने भने हजुरले जति लेखा पढी मेरो छैन, मैले पढेको छैन, तर उजुरी हाल्ने अधिकार जनताको हो भन्ने मलाई थाहा छ र हजुरले यो उजुरी लिनै पर्छ, कति क्षतिपूर्ति बुझाउनु पर्छ त्यो म सबैलाई सोध्छु र बुझाउनै पर्ने रहेछ, निर्दोष रहेछन् र उनीहरू छुटेका खण्डमा क्षतिपूर्ति बुझाउनु पर्दो रहेछ भने म सबैसँग सोधेर पुछेर सल्लाह गरेर हजुरको क्षतिपूर्ति बुझाउँछु, तर यो उजुरी दर्ता लिनुहोस् भन्दा उजुरी फ्याँकेर इन्सपेक्टर साहेब बाहिर निस्किनु भयो। त्यही बेलामा उहाँलाई फोन आयो, के आयो, सायद डिएसपी साहेबबाट, सायद एसएसपी साहेबबाट, त्यो त हामी भन्न सक्दैनौँ। त्यो फोन चाहिँ यस्तो फोन आइरहेछ, मैले कसरी उजुरी दर्ता गर्नु, सुन्नुहोस् तपाईँ भनेर विष्णु शिवाकोटीलाई दिनुभयो उहाँले। विष्णु शिवाकोटीले के कुरा गर्नुभयो त मैले सोद्धा के भन्नुभयो भन्दाखेरि भोलि गर्दा हुन्छ, आजै तपाईँहरूलाई के को हतार छ उजुरी दर्ता गर्न भन्नुभयो।
विष्णु शिवाकोटी चाहिँ को?
विष्णु शिवाकोटी भनेको यो मर्ने बच्चाको काका। र त्यसो भन्नुभयो भनेपछि मैले उहाँलाई त्यतिखेर भने, हजुर उभिन सक्नुहुन्न भने हाम्रो बैशाखी टेकिदिनुहोस्, हामी बाहिर 100-150 महिला आइरहेछौँ, हामी तपाईँलाई दबाब दिन्छौँ, हाम्रो बैशाखी टेकेर तपाईँ उभिदिएर आज यो उजुरी दर्ता गरिदिनुहोस् भनेर बाहिर हामीले हुलदुङ्गा गर्न बाध्य बनाउनु भयो उहाँले। हामीले हुलदुङ्गा गऱ्यौँ। हामीले हुलदुङ्गा गरेपछि उहाँले उजुरी दर्ता गर्नुभयो। यो चाहिँ 4 दिनका दिनको, 6 दिनमा होइन, 4 दिनका दिनको हामीले उजुरी दर्ता गरेका दिनको। अब 4 दिन थियो, 4 दिन थियो, 6 दिन थियो, त्यो मलाई अब दिनको अहिले थाहा छैन। हामीले उजुरी दर्ता जुन दिन गऱ्यौँ त्यसै दिनको घटना हो। त्यतिखेरसम्म हामीले उजुरी दर्ता गर्दासम्म पनि त्यो घरको जेठो छोरो सन्तोष पोखरेल यतापट्टि एसपी साहेब बस्ने कोठामा मोबाइल खेलाएर बस्नुभएको रहेछ। त्यो हाम्रा दिदीबहिनीहरूले देख्नुभएछ। जसलाई हामी किटानी उजुरी गर्दैछौँ ऊ मोबाइल खेलाएर बसिरहेछ, दिदी उहाँभित्र हेर्नुहोस् त भन्दाखेरि मैले हेर्दाखेरि बसिरहेका छन्, मोबाइल खेलाएर आरामले बसिरहेका छन्। यो के गर्नुभएको तपाईँहरूले भन्दा त्यहाँबाट उहाँलाई हटाइयो, कता लगियो, भित्र लगियो, हालियो, अन्तै लगियो। हामीले त्यतिखेरै माग गऱ्यौँ त्यो घरका परिवार पनि आउनुपर्छ, त्यो भएन। फेरि हामी तुरुन्तै भोलिपल्ट गयौँ, उजुरी किटानी गरेका भोलिपल्ट गयौँ र उहाँहरूले हामीहरूले 10 बजीदेखि त्यहाँ बसेर बारम्बार अनुरोध गर्दाखेरि 4 बजी बेलुका दुई भाइलाई पनि ल्याएर राखिदिनु भयो, सर्लक्क ढोकामा ल्याएर। त्यो पनि ठिकै छ, शान्ति सुरक्षा पुलिसले सबैको हकमा हुनुपर्छ। त्यस्तै किसिमले उहाँहरूले कारवाही गर्दै लाँदा हामीलाई शङ्का बढ्दै गयो। हाम्रो कारवाही केही पनि भएन, कसलाई लगेर के बयान गराउनु भयो त्यो पनि थाहा भएन। अर्को कुरो म एउटा यो आन्दोलनको भन्दै गर्छु, मैले पहिला पनि अहिले पनि मैले कुनै पार्टीगत हिसाबले यो आन्दोलन गर्न खोजेको होइन र सम्पूर्ण दुई वार्डका चाहिँ ध्रुव शिवाकोटी र हरि राणा सहित मेयरहरू बसेर उहाँहरूले पनि गएर बारम्बार भन्नुभयो, उहाँहरूले पनि केही नलागेर हरि राणा त विराटनगर पनि जानुभयो, हामी सँगसँगै डिएसपी कहाँ पनि जानुभयो। कसैको जोड नलागेपछि सबैले सल्लाह गरेर सबैजना बसेर हामीले यो एउटा आन्दोलन समिति गठन गर्यौँ, जसको सञ्चालक समितिमा सबै दाजुहरूले मलाई बस्नुहोस् तपाईँ, हामी कार्य गर्छौँ भनेर म बसेको छु। र अहिले मलाई यता कता यस्तो धम्कीपूर्ण फोन पनि आउँदैछ कि सीता पाण्डेको तुरुन्तै अपरेसन हुँदैछ। यहाँनिर यता कता 10-8 जना भाइहरू पनि रातारात आएर घरमा थर्काउने हप्काउने काम पनि भइरहेको छ। र यो कुरालाई कुनै पार्टी पोलिटिक्स हिसाबले हामीले लिएर गएका छैनौँ। एउटा बच्चा 11 वर्षको बालक मारिएर यसको हत्या नछुपोस् भनेर हामीले यो सहस्र आन्दोलन गर्न बाध्य हुनु परेको हो। र यसमा हामीले हिजोबाट आन्दोलन स्थगित गरेका छौँ। र यता कता म सुन्छु सीता पाण्डेले नेताहरूका घर टाकटुक तोड्न लगाएको छ अरे भन्ने पनि सुन्छु, तर यो झुटा हो। हस्, नमस्कार।